क्रिकेट खेल भयो अनि लास्टमा मलाई बोलाउनु भयो प्रमुख अतिथिको हिसाबले, खुसी लाग्यो। विद्यार्थीहरूको हकमा अथवा भनौँ समग्र खेलाडीहरूको हकमा यसले 3D दिन्छ भनिन्छ। 3D मा पहिलो त डाइनामिजम, डाइनामिजम भनेको गतिशीलता अथवा चौतर्फी प्रगति, डाइनामिजम। अर्को डेडिकेसन अर डिभोसन, डिभोसन अथवा डेडिकेसन दिन्छ। त्यसपछि डिसिप्लिन दिन्छ भाइ। त अहिले तपाईहरुको एक्स्ट्रा करिकुलर एक्टिभिटिज अन्तर्गत तपाईहरु जुन खेल्दै हुनुहुन्छ यसले जानी नजानी थोरै अथवा बढी 3D चाहिँ डेफिनेटली दिएको छ, यसको सही उपयोग गर्नु होला। अनि जहाँसम्म अघि मेरो सहकर्मी ईश्वर साहबले भन्नुभएको थियो स्टुडेन्टले खेल्नु पनि पर्यो। अब अहिलेको समयमा खेल भनेको आफैमा एउटा महत्त्वपूर्ण विधा भएको छ। यसमा राम्रो गर्न सक्यो भने भनौँ न संसारका राम्रा प्लेयरलाई संसारभरि चिनिन्छ। सायद त्यो कुनै कुनामा जन्मेको किन नहोस्, खेलकुदको आफ्नै महत्त्व छ। तर ईश्वर साहबले भने जस्तो एउटा छोटो छोटकरीमा म तपाईँहरूलाई भन्छु, simple arithmetic rule of life भन्छ, जीवनको अति सामान्य गणितीय सूत्र, त्यो चाहिँ ख्याल गर्नु होला। तपाईँ हाम्रो यो ज्ञानोदयको अनि लगायत यसमा खेल्ने जति पनि साथीहरू छ र विद्यार्थीहरू छ सबैको, if you struggle in your earlier life you will enjoy the life. मतलब एउटा विद्यार्थी समयसम्म, पढ्ने समयसम्म एउटा चरण हुन्छ, त्यो चरणमा जति तिमीहरूले, जति तपाईँहरूले दुःख गर्नुभयो, पसिना बगाउनुभयो, मेहनत गर्नुभयो, पढ्नुभयो, अझ घोट्नुभयो, आफू घोटिनुभयो भने you will enjoy the life. अहिले जति मेहनत गर्यो त्यो लगानी हो, त्यसको सुद समेत पछि इन्जोयमेन्ट हुन्छ। अहिले जति मेहनत गर्यो। ठ्याक्कै त्यसको अर्कोतिर स्टुडेन्ट समयसम्म if you enjoy the life, तपाईँहरूले यो पढ्ने समयसम्ममा अहिले नै इन्जोय गरेर भुल्यो भने you have to suffer the whole life. जीवनको पछिसम्म तपाईँहरू सफर गर्नुपर्छ, दुःख पाउनुपर्छ, ठुलो मान्छे हुनु हुँदैन। छोटकरीमा भन्दा अहिले खेल्ने बहुत राम्रो, यसले 3D दिन्छ, यसले धेरै माथि पुर्याउँछ। राम्रो खेलाडी हुन सक्यो भने त्यही नै पर्याप्त हो। हरेक खेलमा राम्रो संसारभरको खेलाडी को छ भनेर अहिले तपाईँ हामीले भन्न सक्छौँ। त्यस्तै पढाइको हकमा चाहिँ तपाईँहरूले यो अर्लियर स्टेजमा अहिले साथीसँग हिँड्न जाने, घुम्न जाने, डुल्न जाने, मुभी मात्रै हेर्ने, इन्टरनेट मात्रै हेर्ने, खेलमै मात्रै बिर्सिने अनि इन्जोय गर्ने, चाहिने नचाहिने कुराहरू खाने, गर्न नआउने कुराहरू गर्ने, इन्जोय गर्यो भने you have to suffer the life. हेर्नुहोस् है, जीवनको पछिल्लो चरण तपाईँहरू सफर गर्छ। अहिले जति घोटिनुभयो, जति मेहनत गर्नुभयो, जति पढ्नुभयो, चाहे जति खेल्नुहुन्छ, ब्यालेन्स गरेर तपाईँहरू जिन्दगीमा सफल हुन्छ। तपाईँहरूको जिन्दगी पछि बडा इन्जोएबल हुन्छ। भोलि गएर यो देशको प्रहरी अफिसर हुने तपाईँहरू हो, सिडिओ हुने तपाईँहरू हो, राम्रो नेता हुने तपाईँहरू हो, इन्जिनियर, डाक्टर, टेक्निसियन, जति पनि ठुलो मान्छे छ त्यो तपाईँहरू हो।
हुन्छ नायक सर, मनोज सर, रामचन्द्र सरले अहिले बाँकी।